सारी भन्ने गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको। अहिलेको मोस्ट सेलिब्रेटेड एक्टरमा पर्नुहुन्छ पल शाह।
फुलबुटी सारीदेखि बेस्ट मोडल मेलमा।
फुलबुटे साडीबाट बेस्ट मोडलको अवार्ड पाउनु भएको छ, बधाई छ।
हजुर, Thank you so much सबैलाई। र
Best popular model of the year female जान्छ राम राम भन्ने गीतबाट पूजा शर्मा। अहिले भने म्युजिक भिडियोबाट सर्वाधिक चर्चित, सबैभन्दा लोकप्रिय।
सबभन्दा पहिला पूजाजीलाई बधाई छ, उहाँले पनि अवार्ड प्राप्त गर्नुभयो। र अर्जुन पोखरेल दाई, म यस्तो गीत गाउँछु टुको बेस्ट कम्पोजरदेखि चाहिँ पाउनु भएको थियो उहाँले।
हजुर।
कतिले चाहिँ सिधै म यस्तो गीत गाउँछु टु कहिले आउँछ भन्नुहुन्छ र आउँछ अब माघ 19 गते आउँदैछ अल नेपाल, अनि फेब्रुअरी 2मा लाग्दैछ 2022मा।
हजुर।
को होला त्यो मसँग आँखा जुधाउनेबाट चाहिँ परेको थिएँ टप 5मा। अनि त्यो बेला मेरो जिन्दगीको पहिलो अवार्ड सेरेमनीमा म चाहिँ नोमिनेसनमा परेर म गएको ठाउँमा चाहिँ त्यो हो कि, अनि ढुक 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 हुन्छ नि, पाउला नपाउला, पाएन भने के होला पनि चाहिँ हुँदो रहेछ। अनि पाएको थिएँ, अनि अति नै खुसी थिएँ म, किनभने यो सम्मान दिने लिने हो, सम्मान चाहिँ कसैले पनि किनेर र बेचेर चाहिँ लिन दिन हुँदैन र नभएको राम्रो।
नायक नायिकालाई अर्को एउटा उपनाम पनि दिएको छ, युट्युबे नायक, युट्युबे नायिका भनेर। तपाईँको आफ्नो परिभाषामा चाहिँ यसलाई कसरी भन्नुहुन्छ?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
ए ओ ओके, एउटा तर उचाइसहितको वजनसहितको आवाज आयो पल शाह भनेर, र म पल शाहलाई सम्मानित गर्दछु। अहिलेको ह्यान्डसम हङ्क, सबैभन्दा मागमा रहेका, सबैभन्दा चल्तीका नेपाली म्युजिक भिडियोका कलाकार जो नेपाली चलचित्र र एडमा पनि उत्तिकै चलेका छन्, पल शाह फुलबुट्टे सारी भन्ने गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको। अहिलेको मोस्ट सेलिब्रेटेड एक्टरमा पर्नुहुन्छ पल शाह। युवाहरूको र खास गरिकन युवतीहरूको बिचमा उहाँ धेरै पपुलर हुनुहुन्छ, धेरैको आयुषमा पनि हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स पल शाह फुलबुट्टे सारीबाट। र best popular model of the year female जान्छ राम राम भन्ने गीतबाट पूजा शर्मा। सामाजिक सञ्जालमा सर्वाधिक फलोवर्स भएका नेपाली सेलिब्रिटीहरूमध्ये पर्दछन् पूजा शर्मा र पल शाह।
बसिदिनु भयो, thank you यसको लागि।
सँगै हामी जीवन्त नेपाली म्युजिक अवार्डमा चाहिँ हामी छौँ होइन। तपाईँले बेस्ट मोडलको चाहिँ फुलबुटे साडीबाट बेस्ट मोडलको अवार्ड पाउनु भएको छ, बधाई छ।
फुलबुटी सारीदेखि बेस्ट मोडल मेलमा। हजुर, Thank you so much सबैलाई। र फुलबुटी सारीको सम्पूर्ण टिमलाई बधाई छ।
ओके, यो कतिौँ अवार्ड होला फुलबुट्टे साडीको चाहिँ पाएको?
फुलबुटी सारीको
हजुर,
सायद होला 7औँ 8औँ।
सातौँ आठौँसम्म पाइयो।
हजुर
यो टाइमसम्म यति धेरै अवार्ड यो गीतबाट पाइसक्नु भएको छ, दर्शकको अवार्ड तपाईँको भ्युजबाट पनि देखिसकेको छ। यो किसिमको मायालाई कसरी लिनुहुन्छ यो आजसम्मको अवार्डलाई लिएर?
हजुर, सबभन्दा पहिला यो मायालाई, यो साथको लागि धन्यवाद। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी प्लस दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो सपोर्ट यस्तै होस्। अनि फुलबुटी सारीमा जतिले काम गर्नुभएको थियो अडियो भिडियोतर्फ सबैलाई बधाई छ। र यो अवार्ड जीवन्त म्युजिक अवार्डलाई पनि thank you so much.
कस्तो रह्यो? निकै टाइम बस्नुभयो यो अवार्डको लागि होइन, समग्र कस्तो रह्यो आजको अवार्ड?
हजुर, होइन, म यस्तो हुन्छ, यो सम्मान लिने दिने ठाउँ हो होइन, एउटा यो भनेको चाहिँ यो ठाउँमा चाहिँ हामी आउनुपर्छ होइन, उहाँहरू बोलाउनु, उहाँहरूले बोलाएपछि हामी आउनुपर्छ र आएपछि बस्दिनुपर्छ।
हजुर हजुर।
र सबैसँग भेटघाट भयो होइन। एउटा चाहिँ चाडपर्व जस्तो हो एउटा कलाकारको लागि एउटा अवार्ड सेरेमनी भनेको चाहिँ। सो हामी एउटा चाडपर्वमा आएको छौँ, त्यही नै हो, तपाईँहरूसँग भेट भयो।
ओके, जस्तो म्याक्सिमम् अवार्डमा चाहिँ हामीले देखिरहँदाखेरि, अवार्ड बाँटिरहँदाखेरि तपाईँको हातबाट एकदम धेरै अवार्ड लिन सबै निकैजना मान्छेहरू लालायित हुनुहुन्थ्यो कि त्यो अवार्ड आफूले दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ आफ्नो हातबाट? आफूले लिँदा त धेरै अनुभव गर्नुभएको छ, आफूले फेरि दिँदाखेरि चाहिँ?
त्यही त, यो चाहिँ मेरो पहिलोपटक हो यो अवार्ड दिने चाहिँ, ट्रफी दिने कसैलाई। अलिकति डर पनि लाग्दो रहेछ, अनि त्यो लेभलमा म पुगेको छैन कि जस्तो पनि अनुभव हुन्छ होइन।
हजुर।
तर अब माथिबाट चाहिँ बोलाएपछि होइन, ल पलजी आउनुहोस् भनेपछि दिनु पऱ्यो होइन। सो त्यही हो, सम्पूर्णलाई बधाई पनि छ। त्यही हो।
र पलजी, तपाईँ अवार्ड किनबेचको कुरामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
हो, कति जोडले सायद किनबेच होला नहोला, त्यो नभएको राम्रो होइन। मैले भने नि त, एउटा चाहिँ यो सम्मान दिने लिने हो, सम्मान चाहिँ कसैले पनि किनेर र बेचेर चाहिँ लिन दिन हुँदैन र नभएको राम्रो।
हामीले अक्सर प्रत्यक्ष रूपमा हामीले त्यो हुन्छ सुनिरहेका हुन्छ कि अवार्ड किनबेच हुन्छ अरे। तपाईँले त्यस्तो किस्साहरू केही सुन्नु भएको छ? तपाईँलाई केही कुराहरू आयो होला नि पहिले, अब आयोजक टिमले भनिराख्नु भयो होला होइन, पर्सनल रूपमा पनि?
हजुर, अनि यस्तो हुन्छ, कुनै पनि काममा कुनै पनि विषयमा चाहिँ पोजिटिभ भए अनि नेगेटिभ भए हुन्छ नै जहाँ पनि। जे पनि राम्रो भगवान्लाई पनि दोष दिने चलन छ होइन। त्यही भएर अब सबैले एउटामा एउटा चाहिँ नराम्रो भयो भन्दैमा सबै चिज सबै अवार्डको आयोजकहरू नराम्रो हुन्छन् भन्ने छैन। र कसैले गर्नुभयो होला या गर्नुभएको छैन होला, त्यो कसैले देखाएको पनि छैन प्रत्यक्षमा हामीले होइन, यो हामीसँग प्रुफ पनि छैन। सो अब सुनिन्छ, हल्ला चाहिँ सुनिन्छ, तर यो नभएको राम्रो भन्न चाहन्छु मैले चाहिँ।
यसरी अब हल्ला तपाईँले भन्नुभयो होइन, हल्ला सुनिन्छ।
हजुर।
अब त्यो त्यसरी अवार्ड किनबेच भइराख्दा त अवार्डको महत्त्व कति होला त, के होला त, घट्दै गएको कतिको महसुस गरिराख्नु भएको छ तपाईँले अवार्डको महत्त्व?
होइन, सम्मान चाहिँ अब एउटा सानो सम्मान पनि ठुलो ठुलै चिज हो र ठुलो सम्मान पनि ठुलै चिज हो। यो चाहिँ त्यही त, यो अब यस्तो हुन्छ, जे पनि चिनी पनि धेरै खायो भने तितो हुन्छ होइन। त्यही भएर अब धेरै अवार्डहरू भयो भनेर चाहिँ अलिकति त्यसलाई हेर्ने एउटा चाहिँ दृष्टिकोण चाहिँ अलिकति चेन्ज भयो होला। तर जहिले पनि 100वटा अवार्ड पनि भए पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो वेमा हेर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँले पछिल्लो समय अवार्डहरू रिजेक्ट गरेको किस्सा कतिको छ?
मैले छैन, मैले चाहिँ अब जस्तो कुनै अवार्ड हुँदैछ, म नोमिनेसन छु भने चाहिँ म पुग्छु, त्यो चाहिँ पाए पनि नपाए पनि।
तपाईँले सुरुवाती दिनमा पाउने अवार्ड र अहिले जुन पछिल्लो समयमा पाइराख्नु भएको छ नि, सुरुवाती दिनमा तपाईँले अवार्ड पाउँदा दर्शकले कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो, अहिले पछिल्लो समय जुन अवार्ड पाइराख्नु भएको छ धेरै नै छ नि होइन, हामीले म्याक्सिमम् देखिरहेका हुन्छ अनगिन्ती रूपमा होइन, पछिल्लो समयको रेस्पोन्स चाहिँ कस्तो छ दर्शकको?
अब दर्शकको रेस्पोन्स त अब पर्सनली मैले चाहिँ भेटेर सोध्नु पाएको छैन होइन। तर जतिलाई मेरो अब सर्कल, मेरो चाहिँ नजिकको मान्छेहरू या कोही अब हुन्छ सुटिङमा कहीँ भेट भयो भने चाहिँ उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ र दिनेलाई पनि धन्यवाद भन्नुभएको हुन्छ उहाँहरूले। र तपाईँहरूले यसरी नै पाइराख्नुहोस् होइन, यसरी हामी सपोर्ट गर्ने जानेछौँ। किनभने अब डे बाई डे हाम्रो प्रत्येक दिन हामीले गीत सुटिङ नयाँ नयाँ गीत गरिरहेका हुन्छौँ होइन। र त्यो चाहिँ एउटा चाहिँ एप्रिसिएसन, एउटा एप्रिसिएट गर्ने केले त होइन। अब जस्तो अब गीत कुनै हिट भयो या चल्यो चलेन होइन, त्यसपछि चलेपछि चाहिँ दर्शकले एप्रिसिएट गर्नुभयो र आयोजकले दिनुभयो, त्यो चाहिँ एउटा हामीलाई चाहिँ एउटा एप्रिसिएसन हो यो चाहिँ।
अनगिन्ती अवार्डहरू भइराख्दा नि अवार्डको महत्त्व उति नै हुन्छ, त्यो हुन्छ नि भ्यालु अलिकति केही घट्ने, त्यो कुरामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ तपाईँ?
हजुर, यस्तो विश्वासको कुरा के हो भने जस्तो अनगिन्तीको कुरै छैन यहाँ, सम्मानको कुरा हो। मैले अनगिन्ती क्वान्टिटीमा हामी काम गर्छौँ, अर्को पनि अनगिन्ती हुन्छ। जस्तै सानो इक्जाम्पल, अब सधैँ डेली एभ्रिडे हामी भात खान्छौँ नि होइन, खाना खान्छौँ, हामीलाई त त्यो बोर लाग्दैन नि त होइन। सो बिहान बेलुका हामी भात खा जस्तै यो चाहिँ जति पनि अवार्ड हुन्छ त्यो चाहिँ प्रत्येक पटकको चाहिँ नयाँ नयाँ अवार्ड हुन्छ नि त हाम्रो लागि। किनभने नयाँ गीतको लागि पाउँछौँ हामी। अब फुलबुटी सारीलाई सायद म अर्को वर्ष मैले पाउँदैन होला कि, अर्को नयाँ गीत त मेरो हिट भइरहेको हुन्छ, त्यो गीतकोबाट पाउँछु होला कि मैले। सो त्यो चाहिँ हो।
र पहिलो अवार्ड सम्झ्यौँ न, तपाईँ कतिको एक्साइटेड हुनुहुन्थ्यो, कतिको नर्भस हुनुहुन्थ्यो पहिलो अवार्डमा, कहाँ के भएको थियो, कुन गीतमा पाउनु भएको छ तपाईँले, अलिकता मेमोराइज गरौँ न।
हजुर, चितवनमा कालिका अवार्ड हुन्छ सधैँ होइन, प्रत्येक वर्ष अवार्ड हुन्छ कालिका अवार्ड। अनि कालिका एफएमले चलाएको अवार्ड एउटा चाहिँ त्यहाँ म को होला त्यो मसँग आँखा जुदाउनेबाट चाहिँ परेको थिएँ टप 5मा। अनि त्यो बेला मेरो जिन्दगीको पहिलो अवार्ड सेरेमनीमा म चाहिँ नोमिनेसनमा परेर म गएको ठाउँमा चाहिँ त्यो हो कि। अनि ढुक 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 हुन्छ नि, पाउला कि नपाउला, पाएन भने के होला भन्ने चाहिँ हुँदो रहेछ। अनि पाएको थिएँ, अनि अति नै खुसी थिएँ म, किनभने ल मेरो पहिलो अवार्ड र पहिलोपटक मलाई चाहिँ कसैले चाहिँ नजिकबाट निहालेर र दर्शकले सँगसँगै कसैले मलाई चाहिँ निहालिदिनु भयो र मेरो नतिजालाई चाहिँ, मेरो चाहिँ इक्जामलाई चाहिँ म पास भएँ भन्ने फिल भएको थियो मलाई चाहिँ।
अहिले तपाईँले भनिराख्दा चाहिँ त्यो ढुकढुक, अहिले त्यो अवार्ड पाइराख्दा त्यो चाहिँ हुन्छ कि हुँदैन अवार्ड पाउने बेलामा?
मलाई त्यो ढुकढुक, त्यो खुसी होइन, त्यो कौतूहलता अनि त्यो एक्साइटमेन्ट होइन, र यसपछिको के होला त, अब यसपछि अर्को वर्ष कुन गीतमा मैले पाउँछु होला होइन, सायद नपाए पनि मैले कुन गीत मेरो दर्शकलाई मैले राम्रो गरौँ भन्ने चाहिँ प्रत्येक सेकेन्ड मेरो चाहिँ भइरहेको छ।
ओके, जस्तो आज अवार्डको कुरा गर्ने हो भनेदेखि बेस्ट मोडलमा चाहिँ पूजाजीले पनि पाउनु भएको छ होइन? तपाईँहरूको अब फिल्म पनि चाँडै हलमा अब लाग्दैछ, त्यो हुँदाखेरि फिल्मको बारेमा पनि अलिकति अब दर्शक एकदम धेरै एक्साइटेड पनि हुनुहुन्छ, त्यो फिल्मबाट चाहिँ दर्शक नेपाली फिल्म हलमा पनि फर्किन्छ भन्ने एउटा आशा पनि जागेको छ, के भन्नुहुन्छ?
सबभन्दा पहिला पूजाजीलाई बधाई छ, उहाँले पनि अवार्ड प्राप्त गर्नुभयो। र अर्जुन पोखरेल दाई म यस्तो गीत गाउँछु टुको बेस्ट कम्पोजरदेखि चाहिँ पाउनु भएको थियो उहाँले तिम्रो घरको वरिपरिबाट।
हजुर।
दर्शकलाई के भन्न चाहन्छु भने अब अहिलेसम्म पर्खिनु भएको छ सम्पूर्णले, जहाँ जान्छु म सुटिङमा जान्छु त्यहाँ चाहिँ तपाईँको फिल्म कहिले आउँछ दाइ भन्नुहुन्छ मलाई होइन। कतिले नाम बिर्सनु थाल्नु भएको होला, तर तिम्रो घरको वरिपरिको गीतको फिल्म कहिले आउँछ भन्नुहुन्छ कि होइन। कतिले चाहिँ सिधै म यस्तो गीत गाउँछु टु कहिले आउँछ भन्नुहुन्छ। सो आउँछ अब माघ 19 गते आउँदैछ अल नेपाल, अनि फेब्रुअरी 2 लाग्दैछ 2022मा।
हजुर।
अनि हेर्नुहोला। सँगसँगै हामीले अब ट्रेलर, नयाँ गीतहरू लिएर आउँदैछौँ, पस्किँदैछौँ तपाईँहरूको समक्ष, त्यसलाई पनि माया दिनुहुन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
ओके, प्रमोसनको लागि दर्शक सामु चाहिँ कसरी जाने सोच्नु भएको छ? किनभने लङ टाइमपछि अब त्यो किसिमले जस्तो हामी हलमा जाँदाखेरि पल पल भनेर त्यो उचालेको जुन दृश्यहरू एकदम धेरै हामी सम्झिन्छौँ कि नेपाली फिल्म भन्ने बित्तिकै।
प्रमोसनको प्लानिङहरू चाहिँ अब जस्तो अब डिरेक्टर दाईहरूसँग हामी अझै सल्लाह गर्नु भएको छ। हामी अब हुन्छ नि अब ठाउँ ठाउँमा जाँदैछौँ होइन, अब यो मेला महोत्सवमा जाँदैछौँ, सँगसँगै अब कसरी हुन्छ त नजिकबाट चाहिँ दर्शकहरूलाई इन्डिभिजुअली हामीले चाहिँ थाहा दिँदैछौँ कि त्यो प्लान कसरी थाहा दिने, त्यो प्लान हुँदैछ, सल्लाह हुँदैछ।
हजुर। हजुर।
अनि अब गीत आउँदैछ हाम्रो दुई तिनवटा नयाँ सङहरू, अस्ति भर्खर नयाँ सुटिङ भएको छ, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, त्यो जुन भन्छु आज भन्ने थियो वानको, म यस्तो गीत गाउँछु वानको, त्यो 1 र 2लाई ब्रिज म्युजिक एउटा चाहिँ हामीलाई चाहिँ एउटा माध्यम, एउटा पुलको एउटा माध्यम चाहिँ एउटा गीत आउँदैछ।
हजुर।
सो त्यो गीतको थ्रु पनि हामी तपाईँहरूको सामु आउँदैछौँ। सँगसँगै अब अरू धेरै चिजहरू छ, पछि भन्ने गर्छौँ हामी।
Okay,
पल सर, अहिले चाहिँ होइन नायक नायिकालाई अर्को एउटा उपनाम पनि दिएको छ, युट्युबे नायक, युट्युबे नायिका भनेर। तपाईँको आफ्नो परिभाषामा चाहिँ यसलाई कसरी भन्नुहुन्छ?
होइन, अहिले यसको बारे चाहिँ कुरा नगरौँ होला होइन, अहिले अवार्डमा छ हामी। अनि thank you.
हजुर पनि नायक भएकै हिसाबले मैले चाहिँ यो क्वेसन सोधेको हो हजुरलाई।
अनि कुनै पनि नायक नायिकाको यस्तो हुन्छ, नाम त्यो टाइपको नाम चाहिँ दिँदाखेरि चाहिँ त्यो रेस्पेक्ट चाहिँ चाहिन्छ सबैलाई। हामीले आर्टिस्टले तपाईँहरूलाई दिने रेस्पेक्ट, तपाईँहरूले हामीलाई दिने रेस्पेक्ट, दर्शकलाई हामीले दिने रेस्पेक्ट र दर्शकले हामीलाई दिने रेस्पेक्ट, सँगसँगै हामीले दर्शकलाई दिने रेस्पेक्ट चाहिँ रेस्पेक्ट हुनुपर्छ र एउटा डिसिप्लिन हुनुपर्छ। जहाँ पनि जुनै पनि संस्थामा, जहाँ पनि क्षेत्रमा चाहिँ डिसिप्लिन भन्ने कुरा चाहिँ हुनुपर्छ। डिसिप्लिनमा हामी बस्नुपर्छ भन्न मात्रै चाहन्छु। Thank you.
thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।